Everyone, welcome back. अब अस्ति अस्ति रुम भ्लग हुन्थ्यो, अहिले म गाडी भ्लग। हामीले मोटो भ्लग पनि गर्न छोड्यौँ है बेबी।
गोप्रो बेच्दैछ कि?
बेचेको नभन्नु न, छ भन्नु न, कस्तो होला, सबै बेचेको भन्नुपर्छ त, कस्तो होला भनेर। खासमा हामीलाई अब काम त्यति आएन भनेर। कस्तो राम्रो लुगा बेबी त्यो रातो।
होइन, ह्याङ ए हुन्छ, किनिदिउँला त्यो ह्याङ भएको भइ गयो क्या।
तिजमा लाउनुलाई।
हुन्छ, ह्याङ भएको भइ भयो खास। अनि
मेरो कुची पुची नाइ चाहिँ केही भन्दैन। साडी पनि राम्रो रहेछ।
ए हुन्छ।
तिजमा लाउनुलाई कि।
हुन्छ।
ए यहाँ हो कि क्या हो त्यो? ए त्यो साडी सेम मैले अनलाइनमा देखेको थिएँ क्या। ए अनि सो हिजो हस्पिटलको बारेमा चाहिँ अब म चाहिँ 81 केजी भइसकेको रहेछु है। अब म त्यतिखेर टाइमसम्म चाहिँ म 100भन्दा बढी पुग्छु होला, किनभने म 81 भइसकेँ भनेर भन्दाखेरि के फरक पर्छ, तपाईँको हाइट छ नि त भन्, मान्छे 100भन्दा बढी कति कति हुन्छन् भनेर भन्नुभयो। अनि त्यो पनि फेरि के त्यो आफ्नो सेटिस्फ्याक्सनको लागि ए भनेर भने। सो अर्कोचोटि आउँदाखेरि चाहिँ अझै वेट बढाउनु पर्छ भन्नुभएको छ। अब let's see के के खानुपर्छ, तपाईँहरू कमेन्टमा भनिदिनुहोस् त। मलाई त केही क्रेभिङै हुँदैन, केही खाउँ खाउँ हुँदैन। खाना चाहिँ खान्छु, खाना पनि धेरै खान सक्दिनँ, पेट अटस मटस भएर। सो अलिअलि अलिअलि गरेर खान्छु, दुईचोटि तिनचोटि। खान मन लाग्दैन, त्यही दाल र भात हो, अरू केही खान मन लाग्दैन अब, किनभने अरू फुडहरू हेल्दी पनि होइन। अब त्यो फ्रुट्स कति खाने होइन बेबी? बोल्नु न यार, के खाने मैले ल्याइदियो भने त्यही आइसक्रिम र केरा मात्रै लिएर आइदिन्छु जतिखेर पनि। कति खाने भने वाक्क भइसक्यो, म जिन्दै खाँदिनँ होला त आफ्टर डेलिभरी। कस्तो होला कन्सर्टमा गन राखेर कोठा किन्थ्यो भन्छ अनि मास्टर।
कपाल बिग्रिन्छ यार त।
तपाईँ यस्तो कपाल मिलाएर कहाँ जान्ला भन्नु त आम्मा।
जहाँसुकै जाउँ।
त्यो पनि भनिदिउँ म यहाँ।
भनिदेऊ।
दायाँ बायाँ होइन है, त्यहाँनिर मैले छोडेको छैन नि फेरि। कस्तो
नचाहिने कुरा टिकटकमा राखेको फेरि भाइरल भएको छ, याद छ कि छैन?
के राखेको?
हस्बेन्डलाई तँ तँ भन्ने भनेर।
ए हो भनेको छ, गुड हुन्छ।
ए
मलाई त भनेको चाहिँ तपाईँले देख्नु भएको छैन बराबरी
देखिस्, माया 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 गर्ने मान्छे कत्तिको छ मलाई।
हो। हो। दायाँ बायाँ होइन बेबी, ह्यान्डसम ह्यान्डसम बनेर मैले अहिले छोडेको छैन नि तपाईँलाई फेरि।
अर्को भ्लग, अर्को के अरे, अर्को भिडियोहरू पनि म सुट गर्नलाई जाँदैछु आज। हाम्रो रमाइलो जोन भन्ने चाहिँ गेमिङ रमाइलो जोन भन्ने पनि हेर्नु होला।
ए गेमको
म उसको के अरे डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु अनि स्क्रिनसट पनि राखिदिन्छु होइन। सो त्यहाँ पनि रमाइलो रमाइलो भिडियोहरू छ, हेर्नु होला भन्न चाहन्छु।
पेडिक्योर मेनिक्योर गर्न त्यहाँ जानुपर्ने, टाढा छ, जान्छु म एक दुई दिनपछि।
हुन्छ, पुऱ्याइदिउँला नि।
हुन्छ, पुऱ्याइनुहुन्छ? ओके। नाक चाहिँ कस्तो टलक्क टल्केको तपाईँको। आमामा, अनुहारलाई त फेरि यति केयर गर्छ नि यो मान्छेले। फेस प्याक लगाउने हो कि होइन, त्यो के अरे फेस मास्क लगाउने हो कि फेसियल गर्न जाने हो कि बाबाले
टल्केछ, टल्केछ न।
नाक टिलिक्क टल्केछ। हाँसेन।
घुमाउँछु घुमाउँछु म, उतै कुरिरहेको छु। ऊ घरिघरि भड्याङ चढ्न सक्दैन, त्यही भएर। अनु खोइ खोइ।
के स्याउ भन्छ यसलाई?
ल म चाहिँ फटाफट खानासाना खाएर निस्केँ। अब यहाँबाट चाहिँ म एउटा काम छ, सुट सिलाउनु दिएको छु क्या। सो यहाँबाट बागबजार जान्छु, ट्रायलको लागि बोलाउनु भएको छ। त्यहाँ जान्छु, ट्रायल गर्छु, सकेसम्म ट्रायल देखाउनु कोसिस गर्छु होइन, ट्रायल गर्छु। अनि त्यसपछि अब फिनिसिङ चाहिँ भोलि या पर्सिसम्म, सन्डेसम्म हुन्छ भन्नुभएको छ। ओके, अनि सुट मैले कहाँ सिलाएको, कुन डिजाइन भनेर अहिले म देखाउन प्रयास गर्छु है त। ओके ल।
अझै बढ्छ भन्नुभयो, घट्छ भन्नु?
बढ्छ नि मेरो अब।
तर रोयल टाइपको देखाएको छ सर, बाल देखाएको छ।
किन बढ्छ?
म 84, 85 पुऱ्याउँछु अनि फेरि।
अनि फेरि अनि लुगा लाउने बेला फेरि घटाउनु त पुरै सिधै छ।
बढाउनु पऱ्यो नि त फेरि।
अब यो लुगा तपाईँको त फिटै हुँदैन नि त बढ्यो भने त अनि।
अँ।
त्यही भएर भनेको तपाईँको यो बडी मेन्टेन गर्नेमा त एकदम ठिक छ क्या, पर्फेक्ट छ यो।
ए, कि त भोलि कि त नभए पर्सि हो।
बाला।
भोलि अवार्डमा जाउँ भनेको।
राम्रो भएपछि।
भोलि जाने हो?
अँ।
कति बजी?
त्यसमा डाउटै छैन नि।
यसलाई धेरै टाइम त लाग्दैन सर, म त हजुरलाई त्यस्तो केही गर्नु पर्दैन भने।
त्यही भने है।
एकचोटि आइरन गर्दैछु, भइहाल्छ।
कस्तो?
धागो
ट्रायलको लागि मात्रै, कच्चा ट्रायल।
कच्चा टाका एकचोटि ख्वाल स्वाल्ल निस्किने खालको। हामीले बच्चा बेला पढ्नु पर्थ्यो, कच्चा टाका, बहिया टाका, के के टाका हुन्थ्यो।
त्यही।
आधी छोप्नुपर्छ यसको सुटको चाहिँ प्राय होइन। ठिक छ, अब हजुरलाई घटाउन नि मिल्यो तर नघटाउने। 6 बटनमा चाहिँ अलिकति थोरै लामो गर्दा नि हुन्छ, तर यही हजुरलाई यही ठिक छ लेन्थ।
आउनुहोस्।
हामीले भिडियो खिच्दा चाहिँ अलिक बगालसँग क्या यो टाइपको खोज्ने होइन।
यो चाहिँ ठिक हो। खास मलाई यसो कहिले मन पर्दैन थियो क्या।
हो र?
खै त खै त अन्त।
तर यसमा चाहिँ फेरि कस्तो राम्रो देखायो।
होइन, सेन्डो खोलेर चाहिँ हामीले भिडियो खिच्दा अझ बेस्ट आउँछ कि।
हो।
टु कलर राम्रो छ, त्यो थ्री कलर हो भने राम्रो देखेन क्या, सेतो राम्रो देखेन।
जस्तै यो सेन्डो चाहिँ खोलिदिनु भयो भने अझ चेस्ट देखिन्छ नि मजाले, राम्रो हुन्छ। त्यसको लागि चाहिँ यो भिडियो खिच्दा चाहिँ त्यसरी खिचौँ न होइन, अहिले चाहिँ त्यो सेन्डो लगाएको हुनाले छिटो भइसक्यो।
फोटो सेसनमा चाहिँ त्यही गर्नुपर्छ।
2 hours later.
हामी चाहिँ एकछिन फ्रेस हुनलाई घुम्न जान लाग्छौँ। यही हो 810। हामी चाहिँ घुम्न जान लाग्छौँ। घर पछाडिको पार्क हेर्नु यहाँनिर। सो हामी चाहिँ घुम्न जान लाग्छौँ। इभिनिङ वक गर्नलाई चाहिँ घरदेखि ट्याक्सी चढेर 500 रुपियाँ तिरेर हामी इभिनिङ वक गर्नलाई चाहिँ न्यु रोड हिँड्छ न, न्यु रोड आएको छौँ। अनि एकछिन घुमेर अनि हामी जान्छौँ होइन। हजुर।
यहाँनिर कता छ त पशुपति प्लाजा? कहाँ हो पशुपति प्लाजा?
उही त हो त।
त्यहाँभित्र छ त वासरुम।
पशुपति प्लाजामा। रोकी हेर नि, रोकी रोकी। हाई हाई।
लागिरहेको छ है यताभित्र।
त्यो म्याक्सी दिजुले भनेको म्याक्सी चिन्नुहुन्छ हजुरले? म्याक्सी प्रिन्टेड भन्दो रहेछ नि त्यो। अब हामी घुमफिर गरेर सपिङ गरेर अब मोमोसोमो खाने विचारहरू गर्दैछन् टोलीहरू। अनि टोलीहरूलाई मोमो खुवाउनु पऱ्यो। यहाँ पछाडि छन् टोलीहरू। सो केही पनि होइन, सो केही होइन, हामी चाहिँ खासमा इभिनिङ वक गर्न 500 रुपियाँ तिरेर न्यु रोड आएको हो।
580 रुपियाँ।
580 रुपियाँ तिरेर अनि न्यु रोड हिँडौँ न, हिँड्नै परेपछि न्यु रोडै हिँडौँ न घुमौँ भनेर हो खासमा। सो अब यहाँ टोलीहरूलाई यसो मोमोसोमो खुवाएर अनि घर जान पर्ला। मलाई यस्तो रमाइलो लाग्छ न्यु रोड घुम्नलाई। सपिङै नगरे पनि कस्तो घुम्न मन लाग्छ कि। म कति आउँछु भनेर यहाँ अलिअलि पसलहरूलाई पनि थाहा होला कि लाइक घुमिरहन्छु भनेर। कुन्त्रीलाई चाहिँ भनेकै छैन मैले। कुन्त्रीलाई भन्यो भने त लखर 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 डुलिराख भन्नुहुन्छ, डुलिराख भन्नुहुन्छ।
सो गाइज, आजको भ्लग स्टार्ट गर्ने चाहिँ म हो।
सो म चाहिँ एकदमै राम्रो हुन नसकेको भ्लगर हो। किनकि हामी बसन्तपुरमा हामी एकचोटि फोटो खिच्छौँ, त्यसपछि हामी टिकटक बनाउँछौँ। Oh my God.
हाई, खाएको के खाएको देखाइदिनु, के खाएको? तिम्रो बाउले देख्यो भने त मार्छ नि त मलाई त। अनि अमा चप्पल पनि झिकेको थिएन नि त्यहाँनिर।
यसले ह्यान्डी खोज्यो।
टोलीहरू।
त्यो हेर्न खानु जानु।
भाई इतना से हमको नहीं पुगेगा, इधर भी साउंड जाएगा। कौन कौन देख रहा है? टिंग टोंग कर दीजिए, बेल आइकन पे टिंग टोंग कर दीजिए।
आलु मजा अमिलो कहाँ हाल्छ क्या हजुर?
आउनु बाबा।
अगाएर बस्छ। उहाँ चाहिँ भेज पढ्नु भयो त्यही भएर। ए बाबा एकछिन बन्द गर न एकैछिन यार। क्रेभिङ हुँदैन भने मान्छे मजाले पिज्जा खाइरहेको नि, तर एक पिस मात्रै खाएको अरे। क्रेभिङ भएको चाहिँ होइन, देखेर एक पिस खाएको। कहिले भएको यो?
मैले त खाएँ। खाऊ तिमी।
होइन चिकन हो।
के हो भन्नु?
ए देख्छ त दादाले। Welcome welcome welcome. बस्यो।
को हेर नि त्यहाँ को हो?
मेरो बाबा, मेरो बाबा।
अब सक्यो फोन, अब फोन छोडिदियो।
छोरी रोएर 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 दादालाई बोलाएको बच्चा हेर्नुलाई।
किन रिसाएको? छोड्दैन छोड्दैन छोड्दैन।
चप्पल लगाएर छोडिदिएछ न। किन यस्तो हो कि? चप्पल लगाऊ, चप्पल लगाऊ भने, चप्पल लगाऊ।
छोड्दैन लु, आऊ यता।
कता? ए। सो हामी चाहिँ घर पुगिसक्यौँ सबैजना गान्द्रङ गुन्द्रुङ ट्याक्सीमा आयौँ होइन, एकछिन घुमेर वक गरेर अनि मिठो मिठो खाएर। ल अब आज चाहिँ यति नै हो। Good night.